दर्शकबिन, यति बेला उपनिर्वाचनको निकै रोचकका साथ मतगणना भइरहेको छ। यसैबीचमा शनिबार सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणनामा नेकपा एमालेका नेता सुवाङ नेमाङले अग्रता कायम राखेसँगै नेकपा एमालेको जित पक्का हुन सक्ने आकलन गरिएको छ। सोमबार बिहान 7:30 बजेसम्म भएको मतगणना अनुसार सुवाङ नेमाङले 8088 मत पाएका छन् भने निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 5831 मत ल्याएसँगै उनलाई पछ्याएका हुन्। आइतबार दिउँसो मतगणना प्रारम्भ हुँदा नेपाली काङ्ग्रेसका खड्का अगाडि थिए। फाक्पोथुङ गाउँपालिका 1, 2, 3 को मतगणनापछि खड्कालाई उछिनेका सुवाङ नेमाङले त्यसपछि निरन्तर अग्रता लिइरहेका छन्। पहिचानवादी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम 4430 मतका साथ तेस्रो स्थानमा छन् भने चर्चामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 1198 मत मात्रै पाएका छन्। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले आज साँझसम्म नतिजा सार्वजनिक गर्ने गरी गणना भइरहेको जानकारी दिएका छन्। कुल 1,15,889 मतदाता रहेको यो निर्वाचन क्षेत्रमा भएको मतदानमा 69,287 मत खसेको थियो। इलामको माङ्सेभुङ वडा नम्बर 1 को मतगणनामा नेकपा एमाले 411, नेपाली काङ्ग्रेसले 436, स्वतन्त्र मुढाले 372 तथा रासपा घन्टीले 36 मत पाएका छन्। दर्शक महानुभावहरू, यता इलाम 2मा नेपाली काङ्ग्रेसभन्दा एमाले 2681 मतले अगाडि भएसँगै नेकपा एमालेको राम्रो पकड देखिएको बताइएको छ। यता इलाम 2 उपनिर्वाचनमा नेकपा एमाले अग्रता कायम राखेको छ। एमालेका उम्मेद्वार सुवाङ नेमाङले 8898 मत प्राप्त गरेको खबर बाहिरिएको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 6280 मत पाएका छन्। सुवाङ खड्काभन्दा 2061 मतान्तरले अगाडि भएपछि नेकपा एमालेको बलियो सम्भावना देखिएको छ। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 4665 मत प्राप्त गरेका छन्। रासपाका मिलन लिम्बूले 1305 मत प्राप्त गरेका छन् भने यति बेला मतगणना जारी रहेको छ। दर्शकबिन, यता भने इलाममा बझाङमा नेपाली काङ्ग्रेसका उम्मेद्वार अगाडि देखिएका छन्। प्रतिनिधि सभा सदस्यका लागि भइरहेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन अन्तर्गत हाल मतगणना जारी छ भने दर्शक महानुभावहरू, उता बझाङमा पनि मतगणना जारी रहेको छ। बझाङ 1 अन्तर्गत प्रदेशसभा सदस्यका लागि भइरहेको उपनिर्वाचनमा नेकपा एमाले लिएको सुरुवाती अग्रतालाई नेकपा नेपाली काङ्ग्रेसले उछिनिदिएको छ। कुल 20,033 सदर मत गनिसक्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले 7,492 मत प्राप्त गरेका छन्। उनलाई दोस्रो स्थानमा नेकपा एमालेका दाम बहादुर भण्डारीले 7,228 मतले पछ्याइरहेको खबर बाहिरिएको छ। यहाँ तेस्रो स्थानमा रहेका नेकपा माओवादी केन्द्रका उम्मेद्वार छन्। माओवादी केन्द्रका जनकबहादुर बुढालाई 2895 मतसहित तेस्रो स्थानमा, नेकपा एकीकृत समाजवादी पार्टीले 2100 मत ल्याएका छन् भने हालसम्म चौथो स्थानमा रहेको छ। यहाँ भएको उपनिर्वाचनमा 49.12% अर्थात् 30,328 मत खसेको थियो। यो क्षेत्रमा 61,748 मतदाता थिए। उपनिर्वाचनमा 11 उम्मेद्वारले चुनावी प्रतिस्पर्धामा भाग लिएका थिए। दर्शकबिन, यति बेला चुनाव अर्थात् उपचुनावको मतगणना भइरहेको छ। इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 कमा निकै रोचकका साथ मतगणना भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले कसले बाजी मार्ला कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, फेरि पनि भर्खरै अपडेट आएको खबर बाहिरिएको छ। इलाममा नेकपा एमालेको अग्रता कायमै छ। रासपा भन्दा स्वतन्त्र उम्मेद्वार 3000 मतले अगाडि भएको खबर बाहिरिएको छ। इलाम 2मा नेकपा एमाले अग्रता कायम राखेसँगै पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका सुवाङ नेमाङले 8898 मत र काङ्ग्रेसका डम्बरबहादुर खड्काले 6280 मत ल्याएको खबर बाहिरिएको छ। यता पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको 4634 र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन योङह्याङको 1305 मत आएको छ। 21,000 भन्दा धेरै मतगणना भइसक्दा एकीकृत समाजवादी पार्टीका जितबहादुर राईको 240 र राप्रपाका लक्ष्मी गुरुङको 46 मत आएको खबर बाहिरिएको छ। दर्शकबिन, इलाममा एमालेको अग्रता कायमै छ। अहिले रासपा भन्दा स्वतन्त्र उम्मेद्वार 3000 मतले अगाडि रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन मत आएन भन्ने दर्शक महानुभावहरू यति बेला विश्लेषणहरू विभिन्न तरिकाले आइराखेका छन्। तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। पुराना दल अर्थात् नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई नै विश्वास गर्नु, जनविश्वास जानु के थियो कमजोरी नेपालको राजनीतिक दलहरूमा? दर्शक महानुभावहरू यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। इलाममा एक उम्मेद्वारले अझै खाता नखोलेको खबर बाहिरिएको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा भएको उपनिर्वाचनमा मतगणना जारी रहेको छ। हालसम्म 21,810 मत गनिसकिसक्दा एक उम्मेद्वारले भने खाता नखोलेको पनि बताइएको छ। अहिलेसम्म एकजना उम्मेद्वारले एक मत पनि ल्याउन सकेका छैनन्। स्वतन्त्र उम्मेद्वार डाक प्रसाद गौतमको 0 मत रहेको खबर बाहिरिएको हो। यता एमाले उम्मेद्वार सुवाङ नेमाङले 2000 भन्दा 3000 भन्दा बढीले मतान्तर गर्दै अगाडि बढेका छन्। नेपाली काङ्ग्रेस तथा लगायतका दलहरूलाई झड्का दिने सोहाङको तयारी रहेको समेत बुझ्न गाह्रो छैन। दर्शक महानुभावहरू, यति बेला इलाममा नेकपा एमाले निकै अगाडि भएको खबर बाहिरिएको छ। उता बझाङमा भने नेपाली काङ्ग्रेसले लिड गर्दै अगाडि लगेको छ। नेपाली काङ्ग्रेसले बझाङमा बाजी मार्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। दर्शकबिन, इलाम 2 मा झन्डै 22,000 मतगणना गनेर सकिएको बताइएको छ। उपनिर्वाचनको जारी मतगणना अनुसार इलाम 2 मा नेकपा एमालेका उम्मेद्वार अझै पनि सुवाङ नेमाङले अग्रता जारी राखेको खबर बाहिरिएको छ। सोमबार बिहान 7:55 को अध्यावधिक विवरण अनुसार कुल 21,810 सदर मतगणना सकिँदा सुवाङ नेमाङले 8,898 मत ल्याएको 7:55 को विवरणले बताएको छ। यसै गरी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले 6,280 मत पाउँदा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 4,634 मत ल्याएको खबर बाहिरिएको छ। उता भोट नदिएपछि धरानका मेयर हर्क साम्पाङ नेपाली जनताहरूसँग आक्रोशित हुँदै विभिन्न खाले फेसबुकमा स्ट्याटस लेखेका छन्। दर्शकबिन, यता यस्तै चौथी स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले जम्मा 1305 मत पाएका छन्। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका जितबहादुर राईले 240 मत पाएको निर्वाचन आयोगले जानकारी प्राप्त भएको छ। दर्शकबिन, आखिर साँच्चै घन्टीलाई के जनताहरूले विश्वास नगरेका हुन्? रवि लामिछानेको कारणले साँच्चै नेपाली जनताहरूले दर्शक महानुभावहरू घन्टी चिन्ह, चुनाव चिन्हलाई विश्वास नगरेका हुन्? यसबारे तपाईँहरूको धारणा के छ? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साँच्चै के राष्ट्रिय स्वतन्त्र पार्टीले अबका दिनहरूमा पनि यस्तै नतिजा बेहोर्ने हो त, या नेपाली काङ्ग्रेस नेकपा एमालेलाई अब जनविश्वास जान्छ त 2084 सालको मतगणनामा अर्थात् निर्वाचनमा? दर्शक महानुभावहरू, यसबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।